Hi guys, welcome to my vlog. अनि रुममा बस्दा बस्दै झ्याउ लाग्यो, अत्यन्तै धेरै झ्याउ लाग्यो। त्यही भएर अब रुममा गर्ने काम पनि केही छैन। That's why why not a walk भनेर म बाहिर निस्केको छु। अब रुमबाट बाहिर निस्कियो, कहाँ पुग्छु के गर्छु I don't know, but I will show कि जुम्लामा वाकमा मात्र म निस्केँ भने पनि हामीले जुम्लामा कति कति राम्रा ठाउँहरू, कति राम्रा भ्यूहरू देख्न सक्छौँ। I will be showing you guys that today. यो चाहिँ मेरो रुम बाहिरको ठ्याक्कै अगाडिको डाँडा हो। Look at this view. अहिले नै यस्तो छ भने यात्रामा हामी अगाडि बढ्यौँ भने के के देखिन्छ, के के I will show you है त। कता जाने कता जाने भन्ने मनमा चलिरहँदा केटिएस साइड जाउँ न भन्ने मलाई लागेर म त्यो एरिया हिँडिरहेको छु। केटिएस is Karnali प्राविधिक शिक्षालय भन्छन् नेपालीमा, कर्णाली टेक्निकल स्कुल है। म त्यो एरियातिर गइरहेको छु। अब त्यहाँ पुग्छु या अब बाटो पछ्याउँदै हिँडिरहेको मान्छे कहाँ पुग्छ एक्ज्याक्टली थाहा हुन्न। र चाहिँ म त्यो एरियामा हिँडिरहेको छु। यो चाहिँ हाम्रो जुम्लाको अलि लेस क्राउडेड एरिया हो। मेरो रुमबाट माथितिर हिँड्यो भने हामी यो एरियामा पुग्छौँ। लुक एट those, जसोसुकै जुम्ला जत्तिको बजारमा छ त्यत्तिकै गाउँ पनि हो। त्यही भएर तपाईँहरूले बाटो बाटोमा यस्ता कुराहरू देख्नुहुन्छ। Oh, look, whom do we meet? Puppy, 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 ल, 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 ल। He is not that happy कि हामीले उसलाई भेट्यौँ। Look at him, look at him. ल, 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 आइज, ल, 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 ल। ओहो हो हो। Look at this. Cutie pie. He's threatened. पुरै डराएको छ। Look at this. Look guys, slight changes on plan होइन, in our plan. यो हो केटिएसतिर जाने बाटो जतातिर म गइरहेको छु भनेर मैले बनाएको थिएँ। अनि यो छ अर्को कच्ची बाटो। यहाँभन्दा अगाडि म खासै हिँडेको छैन, त्यही भएर सोचेँ why not यो बाटो आजलाई है त। केटिएस जाने प्लान हाम्रो क्यान्सल भयो। हामी अब अगाडि कता जान्छौँ I don't know. यो बाटोबाट हामी अगाडि बढिरहेछौँ। अब हिँड्दा हिँड्दै यो खोलामा पुगियो guys. Look at this pool, look at this खोला अगाडिको। अब सोचिरहेको छु कि यो खोलालाई नै फलो गरेर जानुपर्छ क्या, कहाँसम्म पुगिन्छ र के के देखिन्छ। Look at this colour. ख्याल ख्यालमै म त स्वर्गै पुगेँ क्या हो। Look at this, look at this खोला, look at this Kanchan पानी, look at the environment, look at that चरा, look at this वरिपरिको वातावरण। This is the beauty of Jumla के। एकैछिन हिँड्यो भने म हिँडेको करिब करिब 20 मिनट आसपास भयो होला। 20 मिनट हिँड्दैमा म यस्तो राम्रो ठाउँमा, यो स्वर्गको टुक्रामा ठ्याक्कै टुप्लुक्कै आइपुगेँ। अब त के भन्ने, के के न देखाउँ, म के देखाउँछु र यो भ्लगमा सोचिरहेको थिएँ। अन्त मलाई देखाउने कुरा धेरै भइसक्यो कि यो खोलालाई पछ्याउँदै जाँदा अब हामी कहाँसम्म पुग्छौँ, के के देख्छौँ, त्यो अब हामी हजुरहरू भ्युवर्स र म सँगै मिलेर हेर्नेछौँ है। यस खोलाको यो एरियामा पुग्यो। यहाँ पनि जानलाई गाह्रो छ, I can't jump. अब मेरो एउटा मात्र बाटो भने यो हो। Look at this, त्यहाँ पुग्नुपर्ने हो मैले। अब म सक्छु, मलाई थाहा छ, तैपनि क्यामेरा खोलेरै जम्प गरौँ न भन्ने चाहिँ मलाई लाग्यो है। त्यहाँ पुग्न छ, किनकि हामीले माथि त जान पर्यो। जम्पिङ जपाङ गर्दै जाला जस्तो छ, किनकि अब हामी ठ्याक्कै खोलाको बिचैमा आयौँ। यहीँबाट हामी जम्प गर्दै चाहिँ अगाडि बढ्छौँ। जे पनि गाउँमा हुर्केको मान्छे हुँ, लडिहाल्यो भने पनि मर्दिनँ भन्ने चाहिँ यत्तिको कन्फिडेन्स छ आफूमा मलाई। तर अगाडि चाहिँ कसरी जाने हो भन्ने।
Here we are. Look at this. See what I found. Look at this. माछा जस्तो, खोला जस्तो, सर्प जस्तो देखिरहेछ, तर यो चाहिँ लेउ हो। अनि यहाँ अगाडि छ एउटा पानी घट्ट है। यो एकाएक बनेको ट्रिपमा पनि या वाकमा पनि मैले ज्ञान टाइम बनाउँछु भन्ने मलाई एक्सपेक्टेसन थिएन, तर ज्ञान टाइम बनाउने मलाई सौभाग्य मिल्यो। Look at this. यो चाहिँ एउटा पानी घट्ट रहेछ जुन चाहिँ पुरानो रहेछ है। अब हेर्नुहोस्, म यसको बारेमा चाहिँ भित्र गएर नै देखाउँछु। Look at this. यो चाहिँ पानी घट्टको भित्र देखिने दृश्य हो। यो चाहिँ पुरानो रहेछ, त्यही भएर अलिक पुरानो भइसकेको छ र त्यति राम्ररी फङ्सनेबल पनि छैन। यो जुन ठुलो ठुलो ढुङ्गा छ, यो ढुङ्गा चाहिँ घुम्ने गर्छ र घुमेर यहाँबाट चाहिँ अन्न भित्र जाने गर्छ। यहाँ हामीले झुन्डाएको हुन्छौँ एउटा काठको बनेको कन्टेनर टाइप्स, त्यसमा चाहिँ हामी अन्न हाल्छौँ र त्यहाँबाट यहाँ छिराएर अनि यो चाहिँ घुमेर यसले चाहिँ पिठो निकाल्छ। मुनि पनि एउटा यस्तै सर्कुलर डिस्क हुन्छ र माथि पनि एउटा यस्तै सर्कुलर डिस्क घुमेर चाहिँ यो काम गर्छ। अब घुम्छ चाहिँ कसरी भन्ने कुरा गर्ने हो भने हामी बाहिर आउँ। यहाँ जुन माथि छ, हामीले माथिबाट एउटा कुलो काटेर ल्याउँछौँ पानीको, र यहाँबाट चाहिँ छ रहेछ। म तपाईँलाई उतै गएर देखाउँछु। Look at this. यो जुन काठको हाम्रो यो स्ट्रक्चर छ, यहाँबाट चाहिँ पानी त्यहाँबाट आएर फोर्सफुल यो स्लोपमा चाहिँ पानीको फोर्स बढ्छ र फोर्स बढिसकेपछि त्यो पानीले चाहिँ मुनि एउटा चर्का हुन्छ, जुन चर्कालाई घुमायो भने त्यो चर्काले त्यो ढुङ्गालाई घुमाएर त्यसपछि चाहिँ पानी घट्ट चल्छ। त्यो चर्का यो घट्टमा छ कि छैन हेरौँ है। यहाँ मुनि चाहिँ चर्खा हुन्छ, माथिबाट आएको पानी चाहिँ आएर लुक एट that, त्यो काठबाट पानी झर्छ र यहाँ मुनि एउटा चक्का राखिएको हुन्छ जुन अहिले छैन। त्यो चक्का घुम्यो भने चाहिँ माथिको ढुङ्गा पनि घुम्छ। ल, this was the ज्ञान टाइम। अब गाउँघरतिर बसेकाहरूलाई चाहिँ यो मेकानिजम सबै थाहा थियो, तर कोही सहरतिर बस्नु भएको छ भने उहाँले सोसियल स्टडिजमा पढ्नु चाहिँ भयो होला, तर प्र्याक्टिकल्ली देख्नु भएको थियो कि थिएन। This is the पानी घट्ट है त। Look guys, what I found in this अनकन्टार place. क्रिकेटको क्रेज नेपालमा साँच्चै नै बढाएको छ गाइज। यो अनकन्टार, यो जङ्गलको बिचमा, यो खोलामा कहाँबाट आयो यो क्रिकेट बल? र I got this. अब कसले सोचेको थियो होला यो जङ्गल खोलाको बिचमा यो भेट्छु मैले भनेर, तर भेटेँ। क्रिकेट अब वर्ल्ड कप पनि जित्छौँ क्या हो, त्यसैको सङ्केत त होइन नि यो। यदि जित्यौँ भने म अर्को भ्लग बनाउँछु, अरू केही गर्दिनँ। Look at this guys, एउटा सानो अर्को पोखरी आयो, या भनौँ सानो दह भन्छौँ हामी हाम्रो भाषामा, आयो। अब चाहिँ कति हिँड्ने यतिकै एकछिन समयको यो माहौलको यो दस्तुरको पनि मजा त लिनु पऱ्यो नि है। अनि त्यहाँ हेर्नु पुरै आइस रहेछ। अब हामी एकछिन यहाँ बसेर चाहिँ यो पानीको, खोलाको र आफ्नो मजा लिन्छौँ है। Hi guys, अब चाहिँ I think this is the best place to conclude this video होइन। We are chilling inside पानी र it was a good experience है, थियो नि फर you to.
I hope it was a good experience for you too, किनकि मेरो लागि त अत्यन्तै राम्रो एक्सपिरियन्स रह्यो। अब बिना प्लान रुमबाट निक्लिरहँदा, एक्लै रुमबाट निक्लिरहँदा पनि मलाई असाध्यै धेरै मजा आउँछ, किनकि यो नेचरमा, यो इन्भाइरोमेन्टमा, यो एटमोस्फियरमा एक्लै बस्न पाउनु भनेको पनि सितिमितिका मान्छेहरूले यो 21औँ शताब्दीमा मान्छेले सितिमिति यस्तो वातावरण र यस्तो भाइब पाउँदैनन्। म पाइरहेको छु, that's why I am very lucky in that sense, होइन? जुम्लामा बस्न पाउनु र जुम्लाको पनि करिब करिब मेरो रुमबाट म कति होला, 2 किलोमिटर जति टाढा होला, तर म पुरै जङ्गलको बिच, नेचरको बिच छु जस्तो भाइब मलाई भइरहेछ। त्यही भएर म अत्यन्तै हर्षित छु। त्यति भन्दै it was a good experience. यो खोलाको दृश्य, यो खोलासँग म। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो, यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामी छिट्टै एउटा अर्को भ्लगसँगै अवश्य भेटिनेछौँ।